हालेलुया। संसारको थोक्लै माया लाग्दैन अब, येशूको जस्तो प्रेम कतै पाइँदैन अब। संसारको थोक्लै माया लाग्दैन अब, येशूको जस्तो प्रेम कतै पाइँदैन अब। डायरीभरि येशूको गजल कोरिसकेको छु, संसारमा भसिने गीतहरू गाइँदैन अब। नयाँ जन्म क्रिस्टमा पाइसकेँ मैले, एकछिन नभन्नुहोस् अब। नयाँ जन्म क्रिस्टमा पाइसकेँ मैले, अशुद्ध पार्ने चिजहरू खाइँदैन अब। साँचो परमेश्वरलाई चिनिसकेँ मैले, मूर्तिमा पुजिने ईश्वर चाहिँदैन अब। सत्य बाटोमा पाइला चालिसकेँ मैले, संसारिक रमझमतिर धाइँदैन अब। ताली बजाउनुहोस्। वास्तवमा अनुसरण गर्नुपर्दाखेरि चाहिँ मैले धोका पनि खाएँ, धेरैवटा धोका खाएँ। अनि त्यो पनि गजलसँग बसिरहेको छु। अब हुनसक्छ अब जवान उमेरमा सायद गर्लफ्रेन्डबाट धोका खान सकेको हुन्छ। अहिलेसम्म बिहे भएको छैन, प्रार्थना गरिरहेको छु, भर्खरैका साथ भेट्दैछु। एउटाले भनेछ अरे, एउटा केटाले एउटा केटीलाई भनेछ अरे, अब बाइबलबाट जाउँ होइन, के भनेछ भन्दाखेरि केटीलाई प्रस्ताव राखेको छ अरे, प्रेम प्रस्ताव। त्यो तपाईँले फेसबुकमा पनि पाउनुभयो होला। के भनेछ भन्दाखेरि म तिमीलाई धेरै माया गर्छु भनेछ अरे। अनि केटीले भनेछ अरे म तिमीलाई माया गर्दिनँ भने अरे। केटाले भनेछ अरे प्रेम नगर्नेले परमेश्वरले चिन्दैन भने। अनि केटीले भन्नु अरे तिम्रो कुरालाई म कसरी विश्वास गरौँ भन्नु अरे। अनि केटाले भन्नु अरे हृदयका कुरा नि मुखबाट बाहिर निस्किन्छन् भन्नु अरे। तिमी साँचो इमान्दार छौ भनेर म कहिले विश्वास गरौँ, कसरी विश्वास गर्नु मैले भन्नु अरे। स्वर्ग र पृथ्वी टलेर जान्छ, मेरो वचन टलेर। त्यसै अब धेरै तल नजाउँ, धेरै तल अब कति छ त, अब त्यो नजाउँ। तर कसरी चाहिँ धोका खाएँ अब सुन्नुहोस् त। धेरैबाट धोका खाएँ मैले, खै वा भन्नु सक्छु अब भयो, मजाले सुन्नुहोस्। धेरैबाट धोका खाएँ मैले, अनि येशूको पछि धाएँ मैले, बाटो सकेर जीवन उहाँ अनन्त जीवन पो पाएँ मैले। खुसी छु म, आनन्दित छु म, उनैको गीत गाएँ मैले। खुसी छु म, आनन्दित छु म, उनैको गीत गाएँ मैले। सहारा पाइन कसैको मैले, उनैको हात समाएँ मैले। बुझ्न सकेँ मैले येशूको प्रेमलाई, शत्रुलाई पनि माया लाएँ मैले। केटाले बिहे अगाडि भन्छ अरे, प्रिय तिमी छैनौ त म छैन भन्छ अरे केटीलाई नि। केटाले प्रिय तिमी छैनौ त म छैन भन्छ अरे। अनि जब बिहे भयो, नानी भयो, आज कि त छैनस् कि म छैन भन्छ। अनि फेरि यस्तो केटीलाई हेर्छ अरे, अनि भन्छ अरे बिहे अगाडि, प्रिय म तिमीलाई आकाशको तारा झारिदिन्छु भन्छ अरे। जब बिहे पश्चात आज म तेरो बङ्गारा झारिदिन्छु। त्यो संसारको प्रेमहरू हराएर जान्छ, तर मैले परमेश्वरको प्रेम जब मैले भ्यालेन्टाइन डेको दिन, अब सायद गर्लफ्रेन्ड पनि कोही थिएन होला, प्रपोज पनि गरिनँ, अनि प्रभुसँग उपस्थित भएर प्रभुकै मैले गजल बनाएँ, उहाँको प्रेमको बारेमा वर्णन गरेँ। परमेश्वरको प्रेम मैले चाख्न पाएँ, हृदयभित्र यसलाई राख्न पाएँ। ताली बजाउनुहोस्। सकेको छैन। परमेश्वरको प्रेम मैले चाख्न पाएँ, हृदयभित्र यसलाई राख्न पाएँ। कहिले नसिद्धिने अगापे प्रेम येशूको, मरेपछि फेरि म बाँच्न पाएँ। खुसी हुँदै आनन्दित हुँदै, खुसी हुँदै आनन्दित हुँदै सधैँभरि म हाँस्न पाएँ। हाँस्नु चाहिँ पर्छ है, गाउँमा आएपछि यस्तो भएर बस्नु हुँदैन। खुसी हुँदै आनन्दित हुँदै सधैँभरि म हाँस्न पाएँ। उहाँको महिमालाई प्रशंसा गर्दै आज तपाईँहरूको बिचमा पनि म नाच्न पाएँ। माटोको शरीर माटोमा मिलेर गए तापनि अनन्त जीवन येशूमा साच्न पाएँ। गजल त फेरि बङ्गै गर्छ, सबै हृदयमा छ। अब अन्तिममा एक दुईवटा भनेर म अन्त गर्छु र गन्तव्य जानेछु। कसरी गजलकार भए सुन्नुहोस्। अन्धकारमा भोताइने पृथ्वीको भारमै येशूमा आउनुभन्दा अगाडि, अन्धकारमा भोताइने पृथ्वीको भारमै सबैबाट त्यागेको म एउटा बेकार भएँ। यता गयो उतै बेकार, उता गयो उतै बेकार। अब एडिक्ट भएपछि सबैले बेकार भन्दो रहेछ, कसैले राम्रो भन्दैन रहेछ, बेकार भएँ। अन्धकारमा भोताइने पृथ्वीको भार भए सबैबाट त्यागेको म एउटा बेकार भएँ। भोक प्यास निद अनि जोस जाँगर थिएन ममा। अहिले सबै भनेको छ, ए तिम्रो दोस्त त के साह्रो हो, पुरा मण्डलीले फुट्टा जस्तो गर्छ, कति त बम भन्दै त बम, ए म बम होइन म गम हो भन्दै हुन्छ। बमले त फुटाउने काम गर्छ, गमले जोड्ने काम गर्छ। हालेलुया। असफलतामा बेचिएको म त एउटा हार भएँ। फुलबारीको बगैँचामा सजिलै फुल बन्न सकिनँ म, फुलबारीको बगैँचामा सजिलै फुल बन्न सकिनँ म। सबैले गुल्चिने म त एउटा झार भएँ। गल्ती रहेछ मेरो सोचाइ अन्यलमा रहेछु म त, गल्ती रहेछ मेरो सोचाइ अन्यलमा रहेछु म त। येशू ख्रीष्टलाई भेटेपछि सबै कुराबाट पार भएँ। बल्ल तल्ल बुझ्न थालेँ जिन्दगीको अर्थहरू, त्यसरी त आज म पनि कसैले सोचे नसोचेको क्रिस्चियन गजलकार भएँ। अब अन्तिम एउटा गजल छ, यो गजल तपाईँलाई पक्कै उचालेको छ, त्यहाँदेखि म बन्द गर्छु। होइन भने त तपाईँले अब आज गजल छोडेर गजल सुनाउँदै बस्नु तपाईँले गजलै पुग्छ। तर आज तपाईँलाई बसन्त एकदम उत्साह बचन दिएको छु। अन्तिम गजल सुन्नुहोस्, त्यहाँदेखि म बचनमा जानेछु। मैले लेखेको गजलहरू कसैले किन्छु भने वा भन्नुहोस् न। अब लेखाइ नै परमेश्वरबाट आएको छ, अनि किन्नु पर्दैन नि। मैले लेखेको गजलहरू कसैले त किन्छु भन्यो, कसैले त हिरामोती सुन चाँदी नै दिन्छु भन्यो। छक्क परे आखिर मेरो गजलमा त्यस्तो के थियो र? छक्क परे आखिर म त मेरो गजलमा त्यस्तो के थियो र? धेरै आए भेट्न मलाई परिचय दिन्छु भन्यो। कसैले भन्छ सेरे के हो, कसैले भन्छ बखर के हो, सिकाइदिनुहोस् न भने मेरो चेलाले उत्रिन्छु भन्यो। तर आज येशू ख्रीष्टलाई चिनाउन गजलहरू कोरिरहेको छु। तर आज येशू ख्रीष्टलाई चिनाउन गजलहरू कोरिरहेको छु। मेरो गजल पढेर सुनेले अब येशूलाई चिन्छु भन्यो, जीवन येशूलाई दिन्छु भन्यो, सधैँ येशूसँग हिँड्छु भन्यो।